नमस्ते। फ्रान्सका सम्राट नेपोलियनको एउटा भनाइ उद्धृत गरिन्छ प्रायः चीनको बारेमा। यो ड्र्यागनलाई नजिस्काउनु, यो उठ्यो भने सबै बिताउँछ। चीन उठेको महसुस भइरहेको छ। पछिल्ला दिनहरूमा जब ट्रम्प अमेरिकाको राष्ट्रपति भए, अमेरिकासँग टकराव निकै बढेर गएको छ र चीनले आफ्नो आक्रामक रणनीतिलाई सार्वजनिक रूपमा प्रदर्शन गर्न सुरु गरेको छ। र भर्खरै अहिले चीनले एउटा श्वेतपत्र, सुरक्षासँग सम्बन्धित एउटा श्वेतपत्र जारी गरेको छ र उसले भनेको छ चीन अहिलेसम्म रक्षात्मक चरणमा थियो, अब चीन सक्रिय रक्षाको चरणमा प्रवेश गरेको छ। श्वेतपत्रले त्यो भन्छ। सुरक्षाको कोणबाट एउटा विस्तृत, व्यापक र बहुआयामिक एउटा अवधारणा लिएर उसले विश्वको सुरक्षामा अब सक्रिय भूमिका खेल्ने भन्ने चाहिँ घोषणा गरेको छ। म केही पहिले समाचार सुनाऊ, दुनियाँ कसरी बदलियो र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी उल्टिँदैछ र विश्वको जो समीकरण हो त्यो कसरी बदलिँदैछ र पुराना शक्तिहरू कसरी ढल्दैछन्, यसको एउटा तस्बिर चीनको यो श्वेतपत्रमा देखिन्छ। म ग्लोबल टाइम्सको एउटा 15 मेको समाचार यहाँहरूलाई सुनाउँछु। White paper highlights China's proactive steadfast practice of GSI, stresses country's contribution to global security. GSI भनेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ, जसलाई चीनले सन् 2023 मा चाहिँ घोषणा गरेको थियो। जस्तो मैले पोहोर नै यो बारे एउटा भिडियो पनि बनाएको छु। उसले तिनवटा अवधारणा विश्व एउटा नयाँ व्यवस्थामा लैजाने, विश्वलाई एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ विश्व सुरक्षा पहल र दोस्रो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ विश्व विकासको निम्ति पहल र तेस्रो ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ विश्व सभ्यताहरूको विकासको पहल। विश्व व्यवस्थाको निम्ति नयाँ तिनवटा अवधारणा चीनले 21, 22 र 23 मा चाहिँ सार्वजनिक गरेको छ। र अहिले त्यो व्हाइट पेपरले के भन्छ भने चीनले सक्रिय दृढ कार्यप्रणालीको अभ्यासको दिशामा चीन अगाडि बढेको छ र यसले के गर्छ भन्छ भने चीनको जो भूमिका हो नि ग्लोबल सेक्युरिटी, विश्वको सुरक्षाको जो जिम्मा हो अथवा उसको दायित्व हो, त्यसपट्टि चीनले जोड दिएको छ भनेर ग्लोबल टाइम्सले लेख्छ। त्यसले भन्छ, त्यो व्हाइट पेपरले के भन्छ, श्वेतपत्रले, अहिले विश्वमा अभूतपूर्व वैश्विक सङ्कटको लहर छ, दुनियाँ चौबाटोमा उभिएको छ, कता जाउँ, चारवटा बाटा छन्, उत्तर दक्षिण पूर्व पश्चिम कता लाग्ने होइन, दुनियाँ अन्यलमा छ, शान्ति विकास र सुरक्षासँग संसार जुधिरहेको छ, अन्यलताको अस्थिरताको अवस्था छ। यस परिप्रेक्ष्यमा चीनद्वारा घोषित जीएसआई, जीडीआई, जीसीआई को अवधारणा सक्रिय बनाउन पहल कदमी गर्न जरुरी भइसकेको छ। सुरक्षा, सभ्यता र विकासको कोणबाट चीनले आफ्नो पहलकदमी बनाउन जरुरी भइसकेको छ। चीनको राज्य परिषद सूचना कार्यालयले 12 मेमा नयाँ युगमा देशको राष्ट्रिय सुरक्षाका लागि श्वेतपत्र जारी गरेको छ। यही 12 मेमा यो चीनको स्थापना पछिको पहिलो प्रमुख रणनीतिक सोच हो। अब यो महत्त्वपूर्ण छ। चीनको स्थापना भनेको माओसेतुङको नेतृत्वमा भएको क्रान्ति, 1949 भएको क्रान्ति, त्यो क्रान्तिपछि चीनको पहिलो नयाँ सोच हो यो। यसको मतलब के भन्छ भने यो अवधिमा 1949 पछिको अवधिमा भनेपछि झन्डै यो 76 वर्ष भनौँ, यो 76 वर्षको अवधिमा चीन रक्षात्मक अवस्थामा गयो र विकासलाई केन्द्रित गर्यो, विकासमा केन्द्रित रह्यो। चीन गरिब देश थियो, पछौटे देश थियो, अविकसित देश थियो।
त्यो अवस्थाबाट चीनलाई कसरी माथि उठाउने भन्ने कुरामै चीन केन्द्रित रह्यो। तर यो श्वेतपत्र जारी गरिसकेपछि चीनको रणनीतिक सोचमा गुणात्मक परिवर्तन आएको छ र चीन पहिलो पटकको 76 वर्षमा नयाँ रणनीतिक सोचमा गएको छ। अथवा मैले भन्न खोजेको जो पहिले भने उत्पादन पहिले रक्षात्मक थियो, सुरक्षाको कोणबाट रक्षात्मक थियो, उत्पादनमा जोड दिएको थियो विकासमा, र देङ सियाओपिङ आएपछि त्यसले अझ तीव्रता पायो, विकास नै प्रमुख मुद्दा भयो। तर चीनको अबको सोच चाहिँ तपाईँको बदलियो। अब कहाँ गयो त भन्छ भने सुरक्षाको मुद्दालाई सक्रिय रक्षाको कोणबाट अगाडि बढाउने र उत्पादनदेखि लिएर जति पनि क्षेत्रहरू छन्, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सबै मुद्दा, सबै आयाम, शिक्षा, स्वास्थ्य, रोजगारी, सबै मुद्दाहरूलाई सुरक्षाको अवधारणासँग जोडेर लैजाने अथवा सुरक्षाको अवधारणालाई व्यापक रूपमा परिभाषित गर्ने एउटा, र सुरक्षालाई आन्तरिक सुरक्षा र बाह्य खतराबाट हुने सुरक्षा दुईटै सुरक्षाबाट बस्ने एउटा हतियारका रूपमा त्यो नीतिलाई अगाडि बढाउने भनेर श्वेतपत्रले घोषित गर्यो। श्वेतपत्रले जीएसआईलाई मानवताको साझा भविष्यको रूपमा प्रस्तुत गरेको छ। ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई, सुरक्षा पहललाई मानवताको साझा भविष्यका रूपमा प्रस्तुत गरेको छ। किन यो विश्वको सुरक्षाको निम्ति जारी गरेको घोषणापत्र हो। अन्तर्राष्ट्रिय परिस्थिति तीव्र रूपमा कमजोर भइरहेको समयमा सुरक्षाको अर्थले व्यापक रूप लिएको छ। आजको उथलपुथलको समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाका बीचको अन्तर धमिलो हुँदै गएको छ। यो मुद्दा पनि महत्त्वपूर्ण छ, किनभने अब राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सुरक्षा भनेर छुट्याउन सक्ने अवस्था छैन। अथवा यसको मतलब हो राष्ट्रिय सुरक्षा पनि त्यो स्वभावतः अन्तर्राष्ट्रिय सुरक्षासँग गएर जोडिने स्थिति आयो र अन्तर्राष्ट्रिय स्तरमा जुन असुरक्षा हुन्छ त्यो असुरक्षा अटोमेटिकली राष्ट्रिय असुरक्षासँग आएर जोडिने भयो। त्यसले दुईटा बिचको अन्तर धमिलो अथवा त्यो खाडल चाहिँ एकदम कम हुँदै गयो, एउटै एउटै बन्दै गयो। त्यस कारणले अब अहिलेको जमानामा राष्ट्रिय सुरक्षाको सोच छुट्टै र अन्तर्राष्ट्रिय खतराबाट आउने सुरक्षाको सोच छुट्टै, यो कोणबाट अब सुरक्षा नीतिलाई हेर्न सकिँदैन भन्छ उसले। आजको उथलपुथलको समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाका बीचको अन्तर धमिलो हुँदै गएको छ, अर्थात् एउटैमा एकीकरण हुँदै गएको छ। चीनको सुरक्षा अवधारणा विश्व केन्द्रित छन्, विश्वलाई केन्द्रमा राखेर, यो चीन केन्द्रित मात्रै छैनन्, विश्वलाई नै हेरेर चीनले सुरक्षा अवधारणा प्रस्तुत गरेको छ, न कि अमेरिकाको नेतृत्वको पश्चिमी गठबन्धन केन्द्रित अवधारणा। जस्तो पश्चिमाहरूको सुरक्षा अवधारणा गठबन्धन केन्द्रित छ, जस्तो नेटो भन्छ हैन, एटलान्टिक देशहरू अथवा पश्चिमी युरोप र अमेरिका, यसको नेटोको गठन हुँदा त्यो गठबन्धनको सुरक्षामा केन्द्रित उनको सुरक्षा नीति हो। चीनले अघि सारेको जीएसआई विश्वकै सुरक्षामा केन्द्रित छ, यो गठबन्धन केन्द्रित सुरक्षा अवधारणा होइन। श्वेतपत्रले आधिपत्य र धाक धम्कीको सुरक्षाका अवधारणाका विरुद्ध जित जितको सुरक्षा अवधारणा प्रस्तुत गरेको छ। जस्तो पश्चिमी सुरक्षा अवधारणा आफ्नो आधिपत्य जमाउने, आफूले अरूमाथि हैकम जमाउने कोणबाट परिभाषित छ, तर हामीले जारी गरेको सुरक्षा अवधारणा सबैको विन विन भन्छ नि, जित जितको अवस्था अथवा सबैले जितेको अवस्था, कोही पनि असुरक्षित रहन नपर्ने अवस्था, हामीले यो कोणबाट सुरक्षा अवधारणा प्रस्तुत गरेका छौँ। यसले अन्तर्राष्ट्रिय सङ्घर्षका कारणहरूको अन्त्य गर्नुपर्ने वकालत गर्दछ। चिनी अवधारणाले चीन बहुपक्षवाद, मल्टिपोलारिटी, मल्टिलेटरलिजम भन्छ हैन, बहुपक्षतावाद, निष्पक्ष र न्यायसङ्गत वैश्विक शासन प्रणालीको पक्षमा छ। श्वेतपत्रका अनुसार 2024 को अन्त्यसम्ममा 119 देश र अन्तर्राष्ट्रिय सङ्गठनहरूले चिनिया अवधारणाको समर्थन प्राप्त गरेका छन्। अब हामी यसमा चाहिँ प्रोएक्टिभ किसिमले अगाडि बढ्ने घोषणा गरेका छौँ। यो ग्लोबल टाइम्सको टिप्पणी। अब यही घोषणालाई श्वेतपत्रलाई आधार बनाएर आरटीले, रसिया टुडेले अर्को समाचार दिएको छ 19 मेका दिन। China is sending an important signal to the entire world.
चीनले समग्र दुनियाँको निम्ति नयाँ सिग्नल सङ्केत, महत्त्वपूर्ण नयाँ सङ्केत चाहिँ पठाइरहेको छ। यो श्वेतपत्रलाई भनेको, श्वेतपत्रमा उसले जे व्याख्या गरेको छ यसले संसारलाई एउटा नयाँ खालको सिग्नल सङ्केत दिइरहेको छ। आरटीले भन्छ श्वेतपत्रको प्रकाशन महत्त्वपूर्ण छ। श्वेतपत्रले विश्व भूराजनीतिक टकराउप्रति चीनको चिन्ता र वैश्विक मामिलामा मुखर भूमिका खेल्ने चिनिया तत्परतालाई इङ्गित गर्दछ। देङ सियाओपिङले सुरु गरेको आर्थिक सुधारको चरणबाट माथि उठेर सी जिनपिङको नेतृत्वको चीनले आर्थिक विकासलाई सुरक्षाको प्रश्नसँग जोडेर केन्द्रीय कमान्डको शासन प्रणाली अभ्यास गरिरहेको छ। अब आर्थिक विकासलाई पनि चीनले सुरक्षा अवधारणामा ल्यायो। त्यो भनेको के भन्छ भने चीन सुरक्षित नभइकन चीनको आर्थिक विकास पनि अब हुँदैन। त्यो अन्तर्राष्ट्रिय कोणबाट आएको खतरा वा राष्ट्रिय कोणबाट आएको खतरा जारी रह्यो भने चीन स्थिर हुँदैन, चीन स्थिर भएन भने चीनको विकास हुँदैन। त्यस कारणले चीनको विकासको मुद्दा पनि चीनको सुरक्षाको मुद्दासँग जोडिएको विषय हो भनेर चाहिँ श्वेतपत्रले भन्छ। र यही अवधारणा अनुसार जस्तो सुरक्षालाई ग्यारेन्टेड बनाउनको निम्ति, भरपर्दो बनाउनको निम्ति चिनियाहरूले केन्द्रीकृत कमान्डको शासन प्रणालीको अभ्यास गरिरहेका छन्, जस्तो सी जिनपिङको नेतृत्वमा। किन विकेन्द्रित भयो भने अहिले तालमेल मिल्दैन। यो लडाइँ जो सङ्कट छ नि, सुरक्षाको जो सङ्कट बढ्दै गएको छ, विकासमा जो अवरोध आउँदै गएको छ, यसलाई विकेन्द्रित संरचनाले चाहिँ तपाईँको टक्कर दिन सक्दैन। त्यसकारण चीनले केन्द्रीकृत शासन प्रणालीको अभ्यास गरिरहेको छ। सायद मलाई लाग्छ त्यही कारणले चीन सफल पनि भइरहेको छ। सी जिनपिङको नेतृत्वमा 2014मा राष्ट्रिय सुरक्षाको प्रश्नमा समग्र दृष्टिकोण प्रस्तुत गरिएको थियो, सैद्धान्तिक दृष्टिकोण प्रस्तुत गरिएको थियो र 2021मा पहिलो पटक राष्ट्रिय सुरक्षा रणनीति अपनाइएको थियो। 2021मा राष्ट्रिय सुरक्षा रणनीति भनेर चाहिँ एउटा रणनीति अपनायो। श्वेतपत्रका अनुसार चीनले सुरक्षा एजेन्डालाई बढ्दो बाह्य खतरा, अस्थिर अन्तर्राष्ट्रिय व्यवस्था र विश्वको बहुध्रुवीयताको यात्राका दौरानमा उत्पन्न तनावका रूपमा लिएको छ। मतलब चीनले जो सुरक्षा नीति अगाडि बढाइरहेको छ श्वेतपत्रमा उल्लेख गरेर, त्यो तिनवटा कुरालाई ध्यानमा राखेर, एउटा अन्तर्राष्ट्रिय व्यवस्थामा आएको अस्थिरता हैन, अथवा विश्वको भूराजनीतिमा आएको अस्थिरता, अर्को चाहिँ संसार अब एक ध्रुवबाट बहुध्रुवीयतातिर गयो, अमेरिकी नेतृत्वको ध्रुवबाट बहुध्रुवीयतातिर गयो, दोस्रो बदलिएको परिस्थिति, र तेस्रो उत्पन्न तनाव, बहुध्रुवीयताको कारणले उत्पन्न तनाव र बाह्य पक्षबाट बढ्दो खतरा। यसलाई आधार बनाएर चीनले सुरक्षा नीति सम्बन्धी श्वेतपत्र जारी गरेको छ। चिनिया राष्ट्रिय सुरक्षाको अवधारणा अर्थव्यवस्था, संस्कृति, विज्ञान, प्रविधि, भोजन, स्वास्थ्य, विदेशी हित अथवा चीनभित्र आउने विदेशीहरूको पनि रक्षा, तिनको पनि हितको कुराको कुरो हो। गहिरो समुद्र, बाह्य अन्तरिक्ष लगायत क्षेत्रीय क्षेत्रमा विस्तारित भएको छ। चिनिया दृष्टिकोण घरेलु र अन्तर्राष्ट्रिय सुरक्षालाई एकीकृत गर्न चाहन्छ। चीनको नयाँ अन्तर्राष्ट्रिय सुरक्षा सिद्धान्तले ठोस रूप लिइसकेको छ। जीएसआईले रक्षात्मक रणनीति त्यागिसकेको छ र आफ्नो शक्ति छिपाऊ, समयलाई पर्ख भन्ने सिद्धान्त परित्याग गरेको छ। जस्तो यो चिनिया नीति हो। चिनिया पुरानो प्राचीन कालदेखिको नीति के हो भन्छ भने आफ्नो शक्ति लुकाऊ, तिमीसँग जे जे छ त्यो बाहिर नदेखाऊ कसैलाई, किन अर्को पक्ष सतर्क हुन्छ। एउटा आफ्नो शक्ति छिपाऊ, जे छ त्यो सबै कुरा नदेखाऊ र परिवर्तनका लागि समय पर्ख, चाहने बित्तिकै हुँदैन, परिस्थिति सबै मिल्नुपर्छ। भने एउटा धैर्यता, गोपनीयता, अनुशासन र धैर्यतामा आधारित चीनको चाहिँ एउटा नीति थियो, त्यसलाई चीनले अब परित्याग गरेको छ। यो आरटीको भनाइ हो, आरटीको व्याख्या हो। र चीनले के गर्यो, त्यसलाई प्रोएक्टिभ दिशातिर लग्यो, सक्रिय दिशातिर लग्यो। रक्षाबाट सक्रिय सुरक्षाको चाहिँ तपाईँको दिशातिर गयो। सक्रिय भने आफ्नो पहलकदमी गर्ने, आफूले पहलकदमी लिने दिशामा चीन अगाडि बढेको छ। त्यसपछि चीनको नयाँ अन्तर्राष्ट्रिय सुरक्षा सिद्धान्तको ठोस रूप लिइसकेको छ। जीआईसीले रक्षात्मक रणनीति तयार गरेको छ र आफ्नो शक्ति छिपाउ समयलाई पर्ख भन्ने सिद्धान्त परित्याग गरेको छ। चिनिया सुरक्षा नीतिले आधिपत्यवाद, प्रभाव क्षेत्र बनाउने कुरा अथवा कसैमाथि हैकम जमाउने कुरा, आफ्नो छुट्टै प्रभाव क्षेत्र एउटा इलाका बनाउने कुरा, गुट राजनीति, उदार प्रजातन्त्रको निर्यात, जबरजस्ती थोपर्ने पश्चिमाहरूको प्रजातन्त्र, रङ्ग क्रान्ति, कलर रिभोल्युसन जस्ता चिजहरूको सख्त रूपमा विरोध गर्दछ। यो बाहिरबाट इम्पोज गरिने लादिने हर चिजको चीनले विरोध गर्दछ। चिनिया सुरक्षा नीति सैन्य गठबन्धनको विरुद्धमा छ। कुनै देशका विरुद्धमा कसैका बीचमा सैन्य गठबन्धन बनाउने कुराका विरुद्धमा छ चिनिया सुरक्षा नीति। यो चीनको रणनीतिक प्राथमिकता हो भनेर आरटीले लेख्यो। अब यही अनुसार म दुईटा उदाहरण, जस्तो चीन जसरी आइरहेको छ नि, यसले श्वेतपत्र जो मैले भने, यही अनुसार चीनले चालेका दुईटा स्टेपको एउटा उदाहरण दिएर बाँकी अब यसको म समीक्षा अलिकति गर्छु। जस्तो अलमायादिनले 21 मार्च अस्ति भर्खरै एउटा समाचार दियो, China urges Israel to from Syria Lebanon, Israel to return from Syria Lebanon, Syria र लेबनान माथिको हमलाबाट तुरन्त पछि हट भनेर चीनले राष्ट्रसङ्घमा चिनिया दूतले इजरायललाई चेतावनी दिए भन्यो एउटा। दोस्रो छ ग्लोबल टाइम्सले 14 तारिकमा लेखेको, China urges Israel to immediately cease military attacks on Gaza. गाजामाथिको जो सैन्य हमला हो त्यो तत्काल रोक्नको निम्ति चीनले चेतावनी दिएको छ अथवा आह्वान इजरायललाई गरेको छ। यो दुईटा घटना चाहिँ भर्खरै आएका घटना हुन्। मैले यो श्वेतपत्रसँग अलिकति श्वेतपत्रको जो स्पिरिट हो त्यो बुझ्न सजिलो होस् भनेर मैले यो भनेको। र यही बिचमा चाहिँ अर्को एउटा समाचार पनि आएको छ, चीनले भर्खरै गाजामा विशाल मात्रामा चाहिँ तपाईँको राहत सामग्री पठायो र इजरायलले बाहिरबाट आउने राहत सामग्री ब्लक गरिराखेको थियो। गाजाभित्र त्यो भोकले पीडित मान्छेहरूका बिचमा चाहिँ राहत सामग्री खाद्यान्न पुग्न दिइरहेको थिएन। चीनले चेतावनी दियो, त्यो हजारौँ टन चाहिँ सामग्री ल्यायो र पहिले इजरायललाई चेतावनी दियो, हाम्रो जहाजहरूलाई अवरोध पार्न खोजिस् भने यसको परिणाम राम्रो हुँदैन, हामी तेरो सबै सिस्टम चाहिँ हामी जाम गरिदिन्छौँ, चल्नै नसक्ने हामी बनाइन्छौँ भन्यो। चीन गयो, धम्की दिएर गयो, चीनले वितरण पनि गर्यो, इजरायलले केही पनि गर्न सकेन। माने धम्की दिएर अब पस्ने बाटोमा चाहिँ चीन आएको छ। यो 4-5 दिनको अगाडि कुरा हो, धेरै अगाडि भएको छैन। अब सुरक्षा अवधारणाको मूल विशेषता के हो भन्छ भने सर्वाङ्गीन दृष्टिकोण। अलिकति हामीले बुझौँ अब यो स्पिरिट। सर्वाङ्गीन दृष्टिकोण सुरक्षाको नाममा अथवा सुरक्षाको कन्सेप्टभित्र चीनले समग्र समस्याहरू, वैश्विक समस्याहरूलाई एउटा प्याकेजमा समाधान गर्न खोजेको देखिन्छ। जस्तो जीडीआई पनि त्यसैमा पर्यो मोटामोटी यही सुरक्षा अवधारणाभित्र। जस्तो विकासको मुद्दा पनि सुरक्षा अवधारणामा आयो, जस्तो सभ्यताहरूको रक्षा र बचाउको मुद्दा पनि सुरक्षा अवधारणाभित्र आयो। किन सुरक्षा छैन भने केही पनि छैन। यसले चाहिँ जस्तो यो तिनवटा अवधारणा जो जारी गर्यो नि, जस्तो सुरक्षा अवधारणा, विकासको अवधारणा र चाहिँ सभ्यता सम्बन्धी अवधारणा, यो तिनवटा अवधारणाले पनि चीनले समग्र समाधान चाहेको छ भन्ने कुरा त्यो होलिस्टिक एप्रोचबाट चीनले यो अवधारणा अगाडि बढाइरहेको छ भन्ने देखिन्छ। किन यसै तिनवटाबाट एउटा सुरक्षाको पाटो पनि जोड्यो, विकासको पनि पाटो जोड्यो, आफ्ना सभ्यता र संस्कृतिका पाटो पनि जोड्यो। यो तिनवटा पाटो जोड्यो भने कुनै पनि देशको जो आधारभूत जीवन प्रणाली हो नि त्यो सबै यसभित्र समेटियो र यसको चाहिँ एकीकृत समाधान, सर्वाङ्गीण समाधान अथवा यसको चाहिँ अन्तर्निर्भर समाधान, इन्टर कनेक्टेड समाधान चीनको अवधारणा यो ढङ्गले आएको छ। एउटा क्षेत्रमा मात्रै समाधान खोज्ने हिसाबले आएको छैन। र चिनिया अवधारणाले के भन्छ भने एउटा क्षेत्रको समाधानले मात्रै सबै समस्या समाधान हुँदैन, किन अर्को क्षेत्रले बल्झाइदिन्छ। जस्तो सुरक्षाको प्रश्न समाधान गर्ने आर्थिक विकास र सभ्यताको मुद्दा चाहिँ तपाईँको खलबलिन्छ, सुरक्षा मात्रै समात्दा, अर्को एउटातिर अर्को समात्दा अर्को चाहिँ तपाईँको खलबलिन्छ। त्यसलाई यसलाई प्याकेजमै यसलाई बुझ्नुपर्छ र सर्वाङ्गीन एप्रोचबाट, होलिस्टिक एप्रोचबाट त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चिनी अवधारणा देखिन्छ। अर्को चाहिँ यसको विशेषता साम्राज्यवादको अस्तित्वमा यो कति सम्भव छ जीएसआईको कार्यान्वयन भन्ने एउटा प्रश्न आउँछ। यसको विषय, यसको भित्र अन्तर्ज्ञान हो भने जस्तो यो अवधारणा त भयो हैन, जस्तो मैले अलिकति चर्चा विश्लेषण गर्न खोजेको यो आदर्शको रूपमा भयो, तर यसको अर्को यथार्थ पाटो के छ भन्छ भने साम्राज्यवाद त छ जसले विश्वको सुरक्षा चाहन्न, साझा सुरक्षा चाहन्न। जस्तो चीनले विरोध गरे झैँ उसले कुनै ब्लकको मिलिटरी गठबन्धन बनाउँछ र त्यो ब्लकको देशहरूको मात्रै सुरक्षाको कुरा गर्छ। त यो अस्तित्व त लामो समय रहला, तर त्यो रहँदासम्म यसको कार्यान्वयन कसरी सम्भव हुन्छ विश्वको सन्दर्भमा, विश्व सुरक्षाको सन्दर्भमा यो कार्यान्वयन कसरी हुन्छ? त्यो घुमाइ पनि यो पनि ब्लक कन्सेप्टमै जान्छ, जानुपर्छ। त्यो धरातलीय यथार्थता त्यही हो। जस्तो पश्चिमी दुनियाँले मान्दैन, चिनियाहरूले अगाडि सारेको कन्सेप्ट पश्चिमाले मान्दैन, किन ऊ सबैलाई जोत्दै आएको छ, मार्दै आएको छ, दमन गर्दै आएको छ, लुट्दै आएको छ। उसको कल्चर त्यही हो, उसको विचार त्यही हो, उसको दृष्टिकोण त्यही हो। अब विन विनको अवस्थाबाट सुरक्षा प्रणाली, सुरक्षा व्यवस्था लागू गरेर जाने कुरामा त पश्चिमाहरू त आउँदैन। सबैको जित होस्, सबैको सुरक्षा होस् र सबैको अन्तर धेरै नहोस्, बराबरीको अन्तर भए पनि, उस्तै उस्तै अन्तर भए पनि, थोरै थोरै अन्तर भए पनि धेरै अन्तर नहोस्। त साम्राज्यवादको अस्तित्व रहेसम्म, कमसेकम पश्चिमा शक्तिहरूको अस्तित्व रहेसम्म यो कार्यान्वयन वैश्विक रूपमा कार्यान्वयन हुने सम्भावना देखिन्न, मैले देख्दैन। त्यस कारण मलाई के लाग्छ भन्छ भने अवधारणा त साह्रो, तर कालान्तरमा यो पनि ब्लक कन्सेप्टमा जानैपर्छ। मिलिटरी गठबन्धनको विरोध त गर्यो, एकछिन मानौँ जो ट्रम्पको जो अमेरिकनको नीति छ चीन केन्द्रित लडाइँ, अहिले हिजो आजका दिनसम्म पनि उनीहरू बोलिरहेका छन्, हामी युक्रेनमा धेरै अब फस्दैनौँ, त्यहाँ रुमलिन चाहन्नौँ, अब समस्या टुङ्गिन्छ टुङ्गिन्छ, त्यो रुस र युक्रेनले सिधै वार्ता गरेर गर्ने कुरा हो। अब यो लम्बिन्छ भने हामी त्यो गोलचक्करमा घुमिराख्दैनौँ, हाम्रो समस्या चीन हो, हामी त्यहाँ केन्द्रित हुन चाहन्छौँ भनेको छ। त्यसो भए पनि के गर्छ चीनले? गर्छ के? अनि ब्लक गठबन्धन, ब्लक कन्सेप्टमा हामी जाँदैनौँ भनेर चीन रहन्छ त? चीन त खलबलिन्छ। अनि नहारे पनि युद्धमा त फस्छ, अमेरिकाले त फसाउँछ, उसको जोड त्यहीँ छ। अब जस्तो अहिले कर लगाएर आक्रमण गर्यो, चीन गलेको देखेन, आफै गल्नु पर्यो। र उसले के बुझेको छ भन्छ भने अब कर लगाएर चीनसँग हुँदैन, डराउँदैन, अब चीनलाई तर्साउने कुरा के त, अथवा चाहिँ उसका वरिपरि उसको युद्धमा फसाउने उपाय के त? केही उपाय त खोज्ला नि त ट्रम्प प्रशासनले। त्यो बेला चीनले गर्छ के? एक्लै लड्छ? सम्भव छैन। अमेरिका पनि कमजोर र मामुली खालको देश होइन, आर्थिक रूपमा कमजोर छ। अब सैन्य प्रवृत्तिमा चीन धेरै अगाडि बढेको छ अमेरिकाको तुलनामा, त्यो छुट्टै कुरा छ। तर अमेरिका त कमजोर त देश होइन, ऊ पनि झनै झनै 5,500 परमाणु बम हातमा लिएर बसेको देश हो। त्यस कारणले संसारलाई एउटा गाइड गर्ने, जस्तो धेरै पछि भनौँ न, अब यो दुईटा विश्वको अस्तित्व समाप्त हुने दिनसम्म लडेर त्यसपछि यो कार्यान्वयन होला, त्योभन्दा अगाडि ब्लकको अस्तित्वमा चीन जानै पर्छ। किन आदर्शले चाहिँ लडाइँ हुँदैन, आदर्शले मात्रै हुँदैन। हामी मिलिटरी ब्लकको विरोध गर्छौँ भनेर मात्रै हुँदैन। र मलाई लाग्छ सायद यो बाहिर भने पनि भित्र चिनियाहरूको त्यो छैन, किनभने रुससँग जो उनले सम्झौता बारम्बार गरेका छन्, जस्तो रणनीतिक साझेदारीको कुरा गर्छन् उनीहरू र असीमित साझेदारीको कुरा गर्छन्। हाम्रो सम्बन्धका हकमा माने हाम्रो सम्बन्धलाई परिभाषित गर्ने कुनै सीमा छैन, हाम्रो सम्बन्ध असीमित भइसकेको छ। यसको मतलब हो हाम्रो गठबन्धन जो आन्तरिक छ नि, यसको चाहिँ प्रकृति असीमित प्रकारको छ भन्नुको अर्थ त्यो मिलिटरी क्षेत्रमा पनि छ, यसको सीमै छैन भने त्यो सबैतिर छ। भने यसको अर्थ के हुन्छ भने भोलि जसरी उत्तर कोरिया रुसलाई सघाउन गयो, त्यो सम्झौताबाट गयो, कुर्स्कमा चाहिँ युक्रेनी सेनासँग लड्न गयो, त्यही बापत पुरस्कार उत्तर कोरियाले पनि पायो, हात हतियार प्रविधि सबै पायो। भोलि त्यसै रुस जसरी फस्यो युक्रेनमा कुर्स्कमा, त्यस्तै चीनलाई कतै फसाइदियो भने चीनलाई सहयोग चाहिन्छ कि चाहिँदैन? अनि मिलिटरी ब्लकमा नगएर ऊ लड्छ कसरी? होला ब्लक बाहिर घोषित रूपमा नेटो जस्तो नबोलाउला नि, त्यो आवश्यक पनि छैन। तर दुई वा दुईभन्दा बढी देश द्विपक्षीय वा बहुपक्षीय रूपमा रणनीतिक सुरक्षा साझेदारीको जो सम्झौता हुन्छ त्यसले नै संयुक्त गठबन्धनतिर उसलाई तान्छ। त्यो गठबन्धन बाहिर औपचारिक रूपमा नदेखिने मात्रै हो, तर सम्बन्ध गठबन्धनकै हुन्छ। चीन त्यो बाटोमा जानै पर्छ। बाहिर भाषामा श्वेतपत्रमा जे लेखेको छ चीन त्यसमा सीमित रहेर अगाडि बढ्न सक्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन एउटा कुरा। अब त्यसपछि उसले दिशा बदल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो समय धेरै लाग्दैन होला। सायद मलाई के विश्वास हुन्छ भने यदि चीनलाई त्यस्तो विश्वास हुन्थ्यो जस्तो गठबन्धन सैन्य गठबन्धन बनाएरै यही ढङ्गले अगाडि बढिराख्न सकिन्छ भन्ने विश्वास हुन्थ्यो भने यो श्वेतपत्र जारी गर्दैन थियो, आवश्यक पर्दैन थियो। चीनमाथि खतरा आएको हुन्थेन भने जीएसआईको अवधारणा अगाडि बढाउनु पर्ने थिएन अथवा यो श्वेतपत्र जारी गर्नुपर्ने थिएन। यो श्वेतपत्रले भने झैँ चीन अब प्रोएक्टिभ भएर अगाडि बढेको छ भन्ने घोषणा गर्यो। ऊ प्रोएक्टिभ पनि हुनुपर्ने थिएन, किन प्रोएक्टिभ भनेको अब पहलकदमी आफ्नो हातमा लिने भने हो, सुरक्षाको पहलकदमी आफ्नो हातमा लिने भनेको हो र सुरक्षाको पहलकदमी हातमा लिने भनेको हामीमाथि कतैबाट सुरक्षाको खतरा आइरहेको छ भनेको हो, भनेको टक्राउ हो, भोलि कुनै दिन टक्राउ हो, द्वन्द्व हो। त्यो अवस्थामा चीनलाई पनि सहयोगीहरू चाहिन्छ, त्यो पनि सैन्य क्षेत्रमा सहयोग गर्ने सहयोगीहरू चाहिन्छ। त्यसकारण अवधारणा आदर्शवादी भए पनि यथार्थतामा चीन चाहिँ ब्लक समीकरणतिर जानै पर्छ, सैन्य ब्लकको समीकरणतिर चीन जानै पर्छ र चीन त्यो दिशामा अगाडि बढेको छ। अब यो श्वेतपत्रले त्यही देखाउँछ, घोषणा गरेर चीन आएको छ र चीनले भनेको भन्नु सायद यो घोषणापत्र गर्नुभन्दा पहिले नै उनको एउटा निष्कर्ष निस्किसकेको थियो, जस्तो ट्रम्पले कर बढाए एकैपटक चाहिँ 80% कति 84 पुर्याए नि पहिलोपटक, त्यो बेला चीनले भनेको थियो हामीलाई धम्काउन तर्साउन हामीलाई सकिँदैन, हामी कसैको ऋण र अनुदानबाट विकास गरेका होइनौँ, हाम्रै पुँजी हो, हाम्रै सिप हो, हाम्रै ज्ञान हो, हाम्रै जनशक्ति हो र विकासको हाम्रो आधार छ, हाम्रो खुट्टा छ, हाम्रो जग छ। त्यस कारणले हामी व्यापार युद्ध मात्रै होइन, आवश्यक परे कुनै पनि प्रकारको युद्ध अमेरिकासँग अन्तिमसम्म लड्न हामी तयार छौँ, चीनले यही भनेको थियो। जुनसुकै प्रकारको युद्धभित्र मिलिटरी युद्ध पनि पर्छ, त्यो करकै बेलामा त्यो चाहिँ बुझेको हो। र अब करको नाममा ट्रम्प जसरी आए, अमेरिकन प्रशासन जसरी आयो र चीनका विरुद्ध जो चाहिँ नाराबाजी गरिरहेको छ खुलेआम, अब हामी चीन गर्छौँ, चीन गर्छौँ, चीन हाम्रो शत्रु हो, यो सन्दर्भमा चीनले तयारी गरेको छैन भन्ने कुरा होइन, त्यो सोच्दै सकिँदैन। तयारी थियो, तर अब आयो कहाँ भन्छ भने अब प्रोएक्टिभ चरणमा आयो। दुईटा विशेषता यसका मैले बुझेको, एउटा प्रोएक्टिभ आफूले पहलकदमी लिने चरणमा आयो एउटा, दोस्रो के आयो भन्छ भने आर्थिक विकासलाई जो मेरुदण्ड मुख्य लाइन बनाएको थियो त्यो बदल्यो र त्यसलाई सुरक्षा कन्सेप्टमा हाल्यो। आर्थिक विकासको मुद्दालाई पनि सुरक्षा कन्सेप्टमा हाल्यो र रणनीतिक प्रक्रियाबाट सक्रिय रक्षाको चाहिँ नीतितिर अगाडि बढ्यो। यतिले बुझाउँछ। सायद मलाई लाग्छ चिनियाहरूको यो शीर्षक मैले जो जो हेरिन अरूभन्दा पनि मलाई शीर्षक बढी चाहिँ घतलाएको छ। जस्तो आरटीले जो लेखेको छ नि, चीनले महत्त्वपूर्ण सन्देश सिग्नल सङ्केतहरू पठाइरहेको छ विश्वलाई।
त यो के आधारमा भनेको छ भनिन्छ भने यो 9 मईका दिन जो रुसमा चाहिँ मस्कोमा विजय दिवस थियो, नाजीमाथि विजय हासिल गरेको 80औं जो दिवस थियो, त्यो बिचमा चिनिया राष्ट्रपति पनि गएका थिए। अब त्यही अनौपचारिक कुराकानीमा त्यहाँ धेरै कुरा भएका छन्। त्यसलाई आधार बनाएर सबै त्यहाँ कुरो भएको विवरण नखोलेर आरटीले भन्दैछ चीनले महत्त्वपूर्ण सन्देश दिइरहेको छ। त्यो भनेको के हो त महत्त्वपूर्ण सन्देश भने चीन अगाडि बढ्यो हैन। त्यो पुटिनसँग भएको संवाद पछि चाहिँ लेखिएको हो त्यो, नत्र भने चीनले महत्त्वपूर्ण सङ्केत दिइरहेको छ। अब त्यो घोषणापत्र जारी गर्दैमा अब त्यो सङ्केतै दिइहाल्यो अथवा सङ्केत सबैले पाइहाल्यो भन्ने त हुँदैन। त्यहाँ केही छलफल भयो, यसरी हामी जाँदैछौँ, अब यसरी मिलेर जाउँ भन्ने कुराकानी भयो। त्यो आधारमा आरटीले आफ्नै शैलीमा चाहिँ समाचार प्रकाशन गर्यो, विश्लेषण प्रकाशन गर्यो, टिप्पणी गर्यो। अब यो स्थिति तपाईँको हेर्ने हो भने मलाई के लाग्छ भन्छ भने जस्तो पश्चिमी वृत्त दुईटा मोर्चामा चाहिँ तपाईँको बल्झियो, युक्रेन मोर्चा र गाजा मोर्चा। गाजामा पनि फस्यो र अहिले इजरायलको निम्ति फस्न जाँदा ट्रम्पका चाहिँ नेतन्याहुसँग धेरै प्रकारका अन्तर्विरोध बढिरहेका समाचार आइरहेछन्। अस्ति मध्यपूर्वको भ्रमण गर्दाखेरि पनि ट्रम्प इजरायल गएनन्। ट्रम्प मात्र होइन, अमेरिका विदेश मन्त्रीले पनि इजरायलको भ्रमण चाहिँ तपाईँको रद्द गरिदिए। इजरायल जाने जो मानसिकता बनाएको थियो त्यो पनि चाहिँ तपाईँको रोकिदिए उनले। त्यसकारणले किन भन्छ भने जहाँ जहाँ रसिया अथवा चाइनिजहरूको उपस्थिति छ सकेसम्म त्यहाँबाट चाहिँ तपाईँको अमेरिका पन्छन खोजिरहेको छ। विशेष गरेर जहाँ जहाँ रसियन सेनाको उपस्थिति छ बलियो, जस्तो मध्यपूर्वमा बलियो छ, जस्तो इरानमा छ, इजिप्टमा छ, धेरै देशहरूसँग छ, सामान्य लिबियामा छ र रुससँग अलिकति पन्छिने रणनीतिमा उनीहरू गएका छन्। चीनलाई घेर्ने यिनको घोषित नीति छ। त्यो परिप्रेक्ष्यमा अब यिनीहरू जान्, जस्तो युक्रेनको मुद्दा टुङ्ग्यो, टुङ्गेला वा उनले हात छोड्लान्, त्यो हुने बित्तिकै यिनीहरू चीन केन्द्रित हुनेवाला छन् हैन अमेरिकनहरू। अब त्यसपछि चीनले एउटा जवाब दिनैपर्छ, एउटा मुभ गर्नैपर्छ, सायद त्यसको तयारी हो। त्यो पुटिनसँग पनि छलफल भयो र त्यही छलफल अनुसार उनले जो आफ्नो अवधारणा हो त्यो अवधारणा सार्वजनिक गरे, श्वेतपत्र जारी गरे र श्वेतपत्र नै विश्वलाई दिएको एउटा सङ्केत हो, अमेरिकासहित सबै दुनियाँको निम्ति दिएको एउटा सङ्केत हो। यसले चाहिँ संसारको जो शक्ति हो त्यो अन्यत्रै सिफ्ट भइसकेको छ भन्ने कुरा देखाउँछ। किन पश्चिमाहरूले यो चुनौती दिनु भनेको पनि त्यो शक्ति हो। त्यसैले अब पावर सिफ्टिङको जो एउटा प्रोसेस हुन्छ, शक्ति स्थानान्तरण हुने जो प्रक्रिया हुन्छ, त्यो प्रक्रिया धेरै अगाडि गइसकेको छ र शक्ति पश्चिमबाट पूर्वतिर सिफ्ट भइसकेको छ, धेरै मात्रामा सिफ्ट भइसकेको छ। र यो जीएसआई, जीडीआई, जीसीआई यो तिनटै अवधारणाहरू त्यसकै परिणामहरू हुन्। हिजो सङ्गीतका रूपमा आए, प्रारम्भिक अवधारणाको रूपमा अब गयो। किन सभ्यताको पावर पनि, किन पश्चिमहरूको जो आधिपत्य थियो संसारका सबै सभ्यतामाथि जुन चाहिँ दबदबा थियो त्यो पनि अन्त्य हुँदैछ। आर्थिक क्षेत्रमा त यिनको गयो नै, आर्थिक क्षेत्रमा त यिनी आफै सङ्कटमा फसे अमेरिकन युरोपियनहरू, र अब सुरक्षा क्षेत्रमा पनि यिनीहरू फस्दैछन् र सुरक्षा क्षेत्रको जो पावर हो त्यो पनि पूर्वतिर स्थानान्तरण गर्न सुरु गरेको छ, अथवा जसलाई ग्लोबल साउथ भन्छन्। पूर्व भन्नाले यता ठ्याक्कै पूर्व एसियातिर मात्रै होइन कि जस्तो अफ्रिका, ल्याटिन अमेरिका समेत परे। यस्तो चाहिँ तपाईँको परिस्थिति देखिन्छ। र यसले चीनको यो श्वेतपत्रले अहिलेसम्म चलिरहेको जो विश्वको भूराजनीति हो यसलाई अर्को मोडतिर लगेको बुझ्छु म, हैन। युक्रेन द्वन्द्वले एउटा नयाँ मोडतिर धकेलेको थियो, त्यहाँबाट पनि अर्को मोडतिर दुनियाँ अब फर्कियो, यसमा चीन पनि थपियो। र मलाई लाग्छ पश्चिमाहरूको टाउको दुखाइ यिनी दुईटा देश हुन्। एउटा देशसँग तिनी पराजित भए, अब स्वीकार गरून् नगरून् पराजित भए। अब अर्को यिनको निशाना चीन हो, यिनले जित्ने सम्भावना मैले देख्दिनँ।
र मैले अनुमान गर्छु सम्भवतः चीनसँगको कटुता, दाउपेच, घम्साघम्सीको एउटा चरणपछि पश्चिमिया दुनियाँको विधिवत रूपमा अन्त्य हुन्छ अब। किन यिनी माने प्रतिरक्षा गर्ने, प्रतिकार गर्न सक्ने हालतमा यिनीहरू छैनन्। एउटा त यिनी बिचमा गहिरो फुट आइसकेको छ, नेटोभित्र गहिरो फुट आइसकेको छ र पश्चिम जगतसँग सम्बन्धित मूल्य मान्यतामा पनि ठुलो विभाजन आएको छ। जस्तो परम्परावाद र नवोदारवाद, ट्रम्प र पश्चिमी युरोपको जो सत्तापक्षीय जो मूल्य हो त्यो मूल्यका बिचमा ठुलो लडाइँ छ, टकराउ छ। शक्ति पनि टुक्रियो, मूल्य मान्यता र विश्वास पनि विभाजित भए, आर्थिक रूपमा यिनी सबै आफै कमजोर हुँदै गएका छन्। यो अवस्थामा उनीहरू यो सुरक्षा क्षेत्रमा हाबी हुन्छन् मलाई त्यस्तो लाग्दैन। सायद चिनले यो मौका पर्खेर खोजेको थियो। सुरुमा भने चाहिँ आफ्नो चिज छिपाऊ, आफूसँग भएको बाहिर नदेखाऊ र धैर्यता गर भन्छन्। उनले धैर्यता गरे, आसमन गरे, विकास यत्रो गरेका रहेछन्। पश्चिमी जगतलाई यत्रो चुनौती दिने गरी श्वेतपत्र जारी गर्नेसम्मको तयारी यिनले गरेका, तर नभनेका। त्यो पुरानो नीति अनुसार यिनले त्यो कुरो लुकाएका र परिस्थिति र मौका खोजिरहेका। अब मौका पनि जुर्यो, हैन, उनीसँग भएको पनि पर्याप्त भयो, मौका पनि अब जुर्यो। उनीहरू दलदलमा फसे, अन्तर्विरोधमा फसे। अब उनीहरूमाथि जाइ लाग्न सकिन्छ, आएको खण्डमा जाइ लाग्न सकिन्छ भन्ने विश्वास भयो र चिन अगाडि बढ्यो। यसले अबको चाहिँ विश्वको ध्रुवीकरण हलचललाई एउटा क्रिटिकल नाजुक दिशातिर धकेल्छ नै। साथसाथै अब एउटा आधारभूत जो समाधानको कुरा हामी गर्छौँ नि, वैश्विक सङ्कटको कुरा गर्दा त्यो समाधानको चरणमा पनि अब दुनियाँलाई यसले धकेलो भन्ने चाहिँ मलाई लाग्छ। चिनको जो आक्रामक रवैया देखा पर्न थालेको छ, अब रुस त छ नै, उत्तर कोरिया छ नै, इरान पनि छ नै, यसमा अलिकति शिथिल चीन हो देखिने, कूटनीतिक रूपमा अलि चिसो देखिने चाहिँ तपाईँको चीन हो। अब ऊ पनि प्रोएक्टिभ किसिमले आयो भने यसलाई थेग्न पश्चिमाहरूलाई अब मैले सम्भव देख्दिनँ। एउटा त विभाजनको कारण, अर्कोतिर उनको शक्तिमा आइरहेको स्खलनको कारण, हिजोको जस्तो शक्ति अब उनी चाहिँ रहेनन्। त्यस कारणले प्रतिरोध गर्न पनि अब सक्छन् जस्तो मलाई लाग्दैन। अब योले एकाध वर्षभित्र, एक दुई वर्षभित्र, दुई चार वर्षभित्र संसारलाई एउटा नयाँ प्रकारको समाधानको दिशामा पक्कै लग्नेछ। किन भन्छ भने यहाँ कन्सेप्ट अवधारणा पनि छन्। मैले भने चिनले जो सार्यो, रुसले पनि आफ्नै ढङ्गले सारिरहेछ। यहाँ अवधारणा पनि छन्, यहाँ दृष्टिकोण पनि छन्, यहाँ त्यसैसँग सम्बन्धित विचारधारा पनि छन्, मूल्य मान्यता पनि छन् र व्यवस्थाका मोडेल पनि छन्। किन एउटा पाटोको कुरा मात्रै छैन, यहाँ एउटा होलिस्टिक समाधानको कुरा छ। त्यस कारणले यसलाई थेग्न पश्चिमाहरूलाई भारी हुनेछ, किन उनी टुक्रिएका छन् र उनी पतनशील दिशामा छन्। उनीहरूलाई संसारले परित्याग गर्दैछ, नयाँ चिजको खोजी गर्दैछ। यही बिचमा चीनको उदय मानिसले कल्पना गरिएको भन्दा तीव्र रफ्तारमा हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यसो अनुमान गर्छु। यस्तो होस् संसारको भलाइको निम्ति। त्यसमा पनि हामी जस्ता छिमेकीहरू जो समस्याग्रस्त छौँ, वरिपरिका दुष्ट छिमेकीहरूको कारणले र यिनीसँग जोडिएर आएका साम्राज्यवादीहरूको कारणले यो दलदलबाट उठ्नको निम्ति हामीलाई पनि सुवर्ण मौका, एउटा अवसर प्राप्त हुनेछ भन्ने कुरा म विश्वास गर्छु। यसकारण चीनको जो प्रोएक्टिभ रणनीति हो त्यो सबैको निम्ति सकारात्मक छ भन्ने चाहिँ मलाई लाग्छ।